नम्बरको चोर र फटा किर्ते काम गर्ने हो। उसले सबलाई मारेको छ, मलाई मात्रै होइन, एउटा त्यहाँ आइती भन्नेको परिवारलाई पनि उसले मारेर खोलामा लगेर सुकुम्बासी हालेर बस्ने यस्तो स्थितिमा लगेर राखिदिएको छ। उसले धेरैलाई मारेको छ। टोल बासिन्दासँग गएर बुझ्नुभयो भने एक एक सत्य तथ्य सबै तिनै निक्लिन्छ।
हजुरसँग जुन कागजहरू छ, जुन प्रमाणहरू छ, एकचोटि देखाइदिनुहोस् न।
यो शङ्कर नगरकोटीले लेखेको कागज हो। यसमा चाहिँ दुईवटा छोरी लुरमान नगरकोटीको, दुईवटा छोरी मानबहादुर नगरकोटीको भन्ने छ र मेरो बुवाको एक रोपनी 11 आना मध्येमा मेरो बुवाको नाम चाहिँ यसमा खुलाइएको छैन। यो मलाई जहाँसम्म लाग्छ किर्ते नै हो। र मलाई अर्को नक्कली लाल पूर्जा दिएको छ 13 रोपनीको। यो पनि मैले मुद्दा लड्दाखेरि उसले मलाई किर्ते नै हो, मैले गरेको हो भनी प्रमाण त निकालेको छ, त्यही पनि उसलाई अदालतले सफाइदिएको छ के छ मलाई यसमा यो कुरा थाहा भएन। यसमा 13 रोपनीको नक्कली लाल पूर्जा बनाएर 50,000 पैसा सहित लिएर उसले मलाई यसरी दिएको छ। प्रुफ देखाउन सक्छु, मान्छे भेटाउन सक्छु, जुन मान्छेको सम्पत्ति खाएर खोलामा लगेर सुकुम्बासी बनाएर राखेको म प्रुफ देखाउन सक्छु। प्रुफ भनेको त मान्छे भेटाउन सक्छु म, जुन उनीहरू पीडित छन् उनीहरूलाई पनि भेटाउन सक्छु। र उनीहरूले बाँचुन्जेल मलाई कहिले पनि राम्रो पनि गरेन होइन, मलाई धेरै नै पीडा दिएछ। मेरो अंशबन्ड खोज्न जाँदाखेरि पनि मलाई मान्छे लगाउने, मलाई कुटपिट गर्नलाई गर्ने, मैले ज्यान सुरक्षा गरी पाऊँ भनेर मैले सिडिओ कार्यालयबाट हनुमान ढोकामा निवेदन दिएँ। त्यसपछिबाट एउटा पेपर बुढानीलकण्ठ चौकी गयो, हनुमान ढोकाबाट फलान फलान शङ्कर नगरकोटी र रमेश नगरकोटी भन्नेको नाम लिएर मैले गरेँ, मेरो ज्यान सुरक्षा गरी पाउने, नत्र मलाई जहाँ बसे पनि त्यति गुन्डा पठाउने, यत्र यत्र हात पाखुराको गुन्डाहरू पठाउने, विनोद भनेको को हो, यसलाई भेट्यो भने मारिदिन्छु भन्ने धम्काउने, यस्ता यस्ता गरेर मैले 10 वर्षसम्म लुकेर बसेँ। मेरो ज्यान सुरक्षा गरेँ मैले, एकदम आफ्नै ठाउँमा म गायब भएर बसेँ।
दर्शकवृन्द, हामीले आफ्नो परिवारलाई, नातालाई सबैभन्दा ठुलो ठान्छौँ, तर समाज निकै परिवर्तन भइसक्यो। यो समाजले परिवारलाई, नातालाई भन्दा सम्पत्तिलाई निकै ठुलो ठानेको छ। सम्पत्तिको लागि आफ्नो नाताहरूलाई बिर्सिन्छन्, आफ्नो परिवारहरूलाई बिर्सन्छन्। सम्पत्तिकै लागि परिवारमा राजनीतिकरण हुन्छ। आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसको परिवारमा सम्पत्तिकै लागि नै नाता, झुटा नाताहरू कायम भएका छन्, झुटा कागजहरू बनेका छन् र त्यही सम्पत्तिको लागि परिवारमा राजनीतिकरण भएको छ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही कुराकानी जोड्नेछु, कसरी यो सब भयो भनेर उहाँको वास्तविक कुराहरू खुलाउनेछु। स्वागत छ दाइ हजुरलाई। हजुरको परिचय पाउँ।
मेरो विनोद पुतवार, म चपली भद्रकाली वडा नम्बर 1 मा बस्छु। मेरो पुर्खौली घरै बासिन्दा नै हो। मेरो बुवाको 3 दाजुभाइ, मेरो बुवाको 3 दाजुभाइमा माइलोको म छोरा हो। मेरो ठुलबुवाको 4वटा छोरी, काकाको व्यवहारिक नै केही पनि नभएको र काकाको नाउँमा दुईवटा छोरी हालियो, ठुलबुवाको छोरी नाउँमा गराइयो, दुईवटा छोरी ठुलबुवाको बनाइयो। म चाहिँ पुतुवारमा गएँ, उनीहरू चाहिँ श्रेष्ठमा आयो। यो चाहिँ के हो भन्ने कुराहरू बुझ्दैछु म चाहिँ।
सबैजना एउटै परिवारको हुनुहुन्छ? कोही चाहिँ श्रेष्ठले चिनिनु भएको छ भने कोही चाहिँ पुतुवारले चिनिनु भएको छ होइन?
हजुर, हामी एउटै बाजेको। हजुर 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 हजुर।
खासमा चाहिँ यो सब के कारणले भयो?
यो सबै सम्पत्तिको लागि शङ्कर नगरकोटीले सबै किर्ते काम गरेको देखिन्छ।
सम्पत्तिको लागि नै अहिले हजुरको परिवारमा राजनीतिकरण भएको छ, झुटा नाताहरू कायम भएका छन्, झुटा कागजहरू निर्माण भएका छन् होइन?
हजुर हजुर हजुर।
जसरी चाहिँ यो सब चाहिँ कहिलेदेखि भयो होइन, कसले चाहिँ गर्नुभयो?
यो मैले थाहा पाएको त अब तपाईँको 58 सालदेखि मुद्दा चलेदेखि, बुवाहरूले मुद्दा हालेदेखि 58 59 सालदेखि मुद्दा हालेदेखि थाहा पाएको हो। र 52 सालमा चाहिँ एक के अरे एक के अरे के भन्छ यो 31 सालमा चाहिँ अंशबन्ड गरिएको भन्ने कुराहरू, मानो छुटेको भन्ने कुराहरू देखायो कागजले होइन। र बुवाहरू त्यतिखेर पहिलादेखि नै घर विमान भएर बुवाहरू उसमा बसेको, म 35 सालमा जन्मेको। अब 31 सालमा कसरी यो छुट्यो मलाई यो कुरामा चित्त बुझेन। र अर्को कुरा मेरो बाजेको 3टा छोरा हुन्, थर चाहिँ फरक फरक किन पर्यो र सम्पत्ति चाहिँ किन उसले लगेर खायो भन्ने कुरा चाहिँ म खोज्दै र बुझ्दै जाँदा चाहिँ अब अहिले अदालतबाट सबै कागजपत्र झिक्दै जाँदा चाहिँ हामी चाहिँ पीडित भएको देखियो। सम्पत्ति जति चाहिँ सबै उनीहरूले मिलेर खाएको देखियो, सबै कागजपत्र चाहिँ किर्ते देखेको कारणले चाहिँ म चाहिँ धेरै ठाउँमा गएँ, धेरै गएर कानुनको ढोका ढकढकाएँ, कसैले पनि मलाई केही नगरिदिएको र केही पनि नहेरिदिएको कारणले म यहाँसम्म आएको हो। र मेरो चाहिँ दुःख चाहिँ यही नै हो, पीडा चाहिँ यही नै हो। हामी चाहिँ सबै चिजबाट वञ्चित छौँ।
जस्तो कि हजुरको ठुलोबुवाको छोरीहरू हुनुहुन्छ, 4जना हुनुहुन्छ होइन, तर कागजमा चाहिँ 3जना छोरी मात्रै भनेर देखाइएको छ।
हजुर हजुर। नाता प्रमाणमा चाहिँ 3जना देखाइयो, खास छोरी 4जना हो। अनि फेरि अर्को कागजमा चाहिँ दुईवटा छोरी भाइलाई, दुईवटा छोरी दाइलाई बनाएको छ। मेरो बुवाको चाहिँ नामै राखेको छैन।
हजुरको बुवाको चाहिँ नामै छैन होइन?
छैन। हजुर
जस्तो कि हजुरको काकाको पनि 2जना छोरी देखाइएको छ होइन?
हजुर
खासमा चाहिँ के छ, उहाँ पनि ठुलबुवाकै छोरीहरू हुनुहुन्छ, तर काकाको नाममा दिएको छ।
हजुर एकदम।
के छ हजुरको काकाले त्यो छोरीहरूलाई अथवा लिनुभएको थियो कि?
हजुर हजुर। केही पनि छैन बिचरा, उनीहरू नै घर विमान भएर चेलीबेटी घरमा गएर खाना नपाएर बसेको मान्छेहरूले कहाँबाट उनीहरूको चेलीबेटी हुन्छ?
हुँदै हुँदैन, काकाको त हुँदै होइन नि। त्यो काकाले स्याहार लिएको पनि गोद लिएको पनि होइन, केही लिएको पनि होइन, आफ्नै त गति छाडेर हिँड्ने, रातो दिन जाँडो सिकाएर उ गरेर बौलाएर हिँड्ने मान्छेले कहाँबाट अर्का छोरी लिन्छ? यो गलत हो, यो हुँदै होइन। त्यहाँ गएर गाउँको समाजमा टोलमा बुझ्न।
तर हेर्दाखेरि कागजमा चाहिँ अब काकाको दुईजना छोरी भनेर लेखिएको छ, अब प्रमाणको रूपमा त कागज रहेको छ होइन।
हजुर हजुर,
यसरी झुटो नाताहरू बनेका छन्, झुटो कागजहरू बनेका छन्, यो बिचमा चाहिँ के लाग्छ हजुरलाई, राजनीतिकरण नै भएको लाग्छ?
मलाई पुरै कृत्य जस्तो लाग्छ होइन। पुरै कृत्य भएर हाम्रो भएको बाजेको सम्पत्ति चाहिँ सबै शङ्कर नगरकोटीले खानलाई चाहिँ पुरै उसले चाहिँ कसैलाई कसको छोरी, कसैलाई कसैको छोरी, कसैको कसैको छोरा यस्तो बनाउने काम चाहिँ सबै शङ्कर नगरकोटीले गरेको हो।
यो सम्पत्तिको नाममा चलखेल भएको चाहिँ थुप्रै भइसकेको छ, तर अहिले मात्र हजुर मिडियामा आउनु भएको छ होइन।
भइसक्यो। हजुर हजुर।
योभन्दा अगाडि चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो अथवा किन आउनु भएन, कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्थ्यो, कस्ता प्रोसेसहरू चलिरहनु भएको थियो हजुर?
म पीडित अवस्थामा थिएँ, मामा घरमा बसेँ। मामाहरूले मैले अघि नै भने 16 वर्षको उमेरमा तेरो बाउ आमा अन्त छ, आमा पहिलो गयो, बाउले तँलाई यसरी छोडेर गयो, बाउ अर्का घरमा काम गरेर बस्छ, तेरो घर नारायणथान हो भन्ने भइसकेपछि मैले आफ्नो सन्तान त्यतिखेरदेखिबाट चिनेको र म आफ्नो सन्तान बुवा भनेर जाँदाखेरि मलाई नागरिकता दिने दुनियाँ दिवाना गरेर मैले पुलिस प्रशासनदेखि गाउँ समाज लगाएर सर्चिङ गराएर नागरिकता झिकेपछि 53 सालमा मेरो नागरिकता निक्ल्यो। त्यसपछि मैले सम्पत्ति चाहियो भनेर मैले दाबी गर्न जाँदा हामीलाई सम्पत्ति शङ्कर नगरकोटीले दिएको छैन, चुप लाएर बस, शङ्कर नगरकोटीले तँलाई घर बनाइन्छ भन्ने कुरा बुवाको मुखबाट मैले त्यही शब्द सुनेको हो। र बुवा मरेर बाँचुन्जेल पनि मलाई छोरा भनेको शब्द कहिले पनि उठेन र बाँचुन्जेल पनि मर्ने बेला पनि उठेन। काजक्रिया मैले नै गरेँ, कसैले मलाई 2 रुपियाँको सपोर्ट पनि गरेन। र मेरो काजक्रिया गर्दाखेरि बुवा मर्दाखेरि ठुलबाको धनमाया मानन्धर र सानमाया नगरकोटी भन्ने छोरीहरू लास जलाउने ठाउँमा पशुपति आर्यघाटमा आउनु भएको थियो। त्यसपछि म क्रिया घरमा गएर बसिसकेपछि उहाँहरूले आएर मलाई मुख देखाएर त्यसपछि हामी 7 दिनको दिन आउँछ है बाबु भनेको। त्यसपछिबाट साइली दिदी आउनुभयो, ठुलो दिदीले बहाना गर्नुभयो, ठुलो दिदीको छोरा अमेरिका भएर अमेरिकाबाट फोन गरेर तँ त्यो मामा भठा नजा, त्यसलाई जे गर्नुपर्छ म गर्छु, म अमेरिकाबाट आइसी गर्छु, त्यसलाई केही पनि सपोर्ट नगर भनेर उनीहरूले बाहिर गेटबाट चाबी लगाएर गेटमा चाबी लगाउने, हामी चाहिँ तपाईँको के अरे जात्रामा गएको छु के छु भन्ने, भित्र चाहिँ उनीहरू मान्छे हुने, बाहिर गेटमा चाहिँ चाबी लगाएर छैन भन्ने। र वडा अध्यक्षले पनि मलाई वडा अध्यक्षमा तेरो तँलाई को कोले चिन्छ त, नाता पढाउनु बनाउन लिएर आइज नि त भनेर बोलाउँदा मैले ठुलबाको धनमाया मानन्धर भन्ने सानमाया नगरकोटीलाई गएर अनि सङ्गीतालाई गुहार्दाखेरि सङ्गीता श्रेष्ठ मेरो कान्छी बहिनी हो, ठुलबाको छोरी, उहाँ आएर बोलिदिनु भयो र दुईवटा चाहिँ भागे आएनन्। उसको छोराहरूले धम्काए नजा भनेको कारणले उनीहरू उहाँ आएर वडा अध्यक्षले बोलाउँदा पनि अस्ति गाविसमा आइदिनु, वडा अध्यक्ष वडा कार्यालयमा आइदिनु भएन।
अलिकति मैले कुरा बुझेन होइन, हजुर 16 वर्ष पुगेपछि मात्र मेरो बुवा आमा अरू नै हो भनेर थाहा पाउनुभयो।
हजुर
त्योभन्दा अगाडि हजुरले आफ्नो हजुरआमालाई आमा भनिरहनु भएको थियो, आफ्नो मामालाई दाई अथवा सानीमाहरूलाई दिदी भनिरहनु भएको थियो।
हजुर, मामाहरूलाई दाई भनिरहेको थिएँ, सानीमाहरूलाई दिदी भनिरहेको थिएँ। हजुर,
त्यो बिचमा के भएको थियो, हजुरले आफ्नो परिवारलाई चिन्न सक्नु भएन अथवा मामा घरै बस्नु पऱ्यो होइन?
सकिनँ, मलाई उनीहरूले खोलाएन, मामा घरमै बोलाएँ बसेँ।
अलिकति भनिदिनुहोस् न के भएको थियो सानोमा चाहिँ?
सानोमा अब मेरो आमा लाटी हुनुहुन्छ, मेरो आमा बोल्न सक्नुहुन्न। बुवाले मेरो आमा लाटी भयो भने बिहा गर्नुभयो अरे होइन। बिहा गरिसकेपछि म गर्भमा आएँ अरे। म गर्भमा आइसकेपछि जन्मिसकेपछि मेरो न्वारन गर्नुभयो अरे 11को दिन। न्वारन गरेर छोडेर हिँडेपछि तेरो बाउ कहिले पनि फर्केर आएन भन्ने कुरा भयो। त्यसपछि एकैचोटि 17-18 वर्षको उमेरमा, 16, 17, 18 वर्षको उमेरमा मैले नागरिकता झिक्ने अवस्थामा चाहिँ बुवाको मुख चिनेँ, त्यतिखेर देखेको हो एकैचोटि गएर। त्योभन्दा अगाडि मैले बुवाको मुख देखेको थिइनँ।
भनेपछि हजुर सानोमा चाहिँ मामा घरै बस्नुभयो, मामा घर हुर्किनु भयो, नागरिकता बनाउने क्रममा मात्र हजुरले आफ्नो परिवारलाई चिन्नुभयो।
हजुर हजुर, चिनेँ हजुर।
के छ हजुरको नागरिकता सजिलै बन्यो त त्यति बेला?
त्यति बेला बनेन हजुर, एकदमै गाह्रो भयो। फलानुदेखिबाट बुवालेदेखिबाट शङ्कर नगरकोटीले छोरा होइन भन्न लगाएर उसले होइन भनेर मैले सर्जिम गराएर सबैजनासँग भेटेर सिफारिस लिएर अनि गाउँ के अरे वडाको सर्जिम लिएर चौकीबाट सर्जिम लिएर अनि पुलिस कार्यालय पुलिस पर्सन लिएर गएर सिडिओ कार्यालयमा गएर अनि नागरिकता यसरी झिकेको मैले। त्यसपछि सिडिओ कार्यालयमा जाने बेलासम्म मेरो छोरा होइन भन्दै हुनुहुन्थ्यो। त्यसपछि फेरि पुलिस पर्सनले सँगै गएर चाहिँ यस्तो यस्तो गरेर तेरो छोरा होइन भन्छस् भन्ने हिसाबले उ गरेपछि अनि त्यसपछि दिनुभयो।
हजुरको बुवाले नै आफ्नो छोरा होइन भन्नुभयो?
हजुर, यस्तो भन्नु भइरहेको थियो।
किन आफ्नो बुवा आमाले त आफ्नो सन्तानलाई यति माया गर्छन् होइन, छोराछोरी
न यो शङ्कर नगरकोटीले पढाइसकेपछि मेरो बुवा लाटो जस्तै हुनुहुन्थ्यो, जसले जे भने जस्तै अब हजुरले भेट्नुभयो, हजुरले भेटेर ए बा तपाईँको छोरा होइन मलाई छोरी भन्नुहोस् भन्यो भने हस् त्यो त मेरो छोरा होइन तपाईँलाई छोरी भनिदिने खालको मेरो बुवा हुनुहुन्छ, त्यति सोझो हुनुहुन्छ।
त्यति सोझो हुनुहुन्थ्यो। जसरी अहिले चाहिँ यो सम्पत्तिको चलखेल भइरहेको छ होइन, यसमा चाहिँ मेन हात चाहिँ कसको लाग्छ हजुरलाई?
शङ्कर नगरकोटीको मेरो भिनाजु ठुलबाको, हजुर ठुलबाको छोरी चाहिँ।
उहाँ चाहिँ को हुनुहुन्छ हजुर? भिनाजु हुनुहुन्छ। भनेपछि दिदी भिनाजु दुवैको हात छ अथवा भिनाजुको मात्र छ?
अब दिदी त मरिसक्नुभयो, सायद दिदी जीवित हुँदा त दिदी भिनाजुकै हातबाट नै यो काम भएको हो। दिदी त मर्नुभयो होइन, भिनाजु हुनुहुन्छ, सबै यो दिदी भिनाजुकै हात हो यो।
हजुरसँग यति धेरै प्रमाणहरू छ, कागजहरू छ, भिनाजुले नै यो सब गरिरहनु भएको छ भनेर हजुरलाई थाहा छ होइन, के प्रोसेसहरू चलिरहनु भएको छ अहिले?
हजुर, मैले अहिले केही पनि चालेको छैन। मैले अदालतबाट यो कागजपत्रहरू झिकेँ होइन। झिक्दाखेरि मैले वकिल भठा गएँ, वकिल भठा जाँदा तेरो बुवाले यो अंश बुझिसकेको छ, तँलाई यो मुद्दा लड्नु कुनै पनि उचित छैन भनेर भनिदिनु भयो। त्यसपछिबाट म मिडिया भठा गएको थिएँ हिजो रवि लामिछाने सरकोमा गएको थिएँ। उहाँको स्टाफहरूले चाहिँ मेन मेन डकुमेन्टहरू, मेरो डकुमेन्टहरू हेर्नै चाहनु भएन होइन।
मेन मेन डकुमेन्टहरू बनाएर लिएर आइज, पोइन्टहरू बनाएर लिएर आइज, म हेरिदिन्छु, त्यही पनि ल्याएर बाहिर काउन्टरमा छोडिदिएँ, तेरो नम्बर छोडिदिएँ, अनि तँलाई फोन गरेर राम्रो रहेछ भने बोलाउँछु भन्ने कुरा भयो। यति मात्रै हो। त्यसपछि म आज यहाँ मात्रै आएको।
ओके, हिजो जानुभएको थियो न्युज 24मा जानुभयो, उहाँले चाहिँ हजुरलाई फर्काइदिनु भयो जे छ होइन।
हजुर हजुर, त्यो डकुमेन्टहरू लिएर जाँदा पनि पोइन्ट पोइन्ट जम्मा गरेर लिएर आइज भन्ने कुरा गर्नुभयो कि। अब पोइन्ट मैले अब यत्रो डकुमेन्ट लिएर गएपछि पोइन्ट कसरी जम्मा गर्ने?
जसरी हामी कागजमा हेरे अनुसार हजुरको बुवाले पहिला नै 1 लाख लिइसकेको भन्ने कुराहरू छ, यस विषयमा के भन्न चाहनुहुन्छ हजुर?
हजुर, म त किर्ते भन्न चाहन्छु। मेरो बुवाले 1 लाख रुपियाँ लिएको भएदेखि त्यस्तो खानै नपाइकन अर्काको घरमा काम गरेर भाँडा माझेर बस्ने, फुपूको घरमा गएर त्यस्तो पसार भएर बस्ने। अस्ति मर्ने बेलासम्म मेरो बुवाको हालत एकदम खत्तम थियो, कसैले पनि हेरेको थिएन, कसैले पनि गरेको थिएन। बेला बेला म जाने, मैले सकेको सहयोग गर्ने गरेको थिएँ, अरू कसैले पनि केही पनि गरेको छैन। अस्ति मर्दा पनि कोही पनि फर्केर पनि आएन, आफन्त भन्ने पनि कोही पनि आएन, फर्केरै आएनन्। म एक्लोले धेरै थरी दुःख कष्ट गरेँ, मैले क्रिया गरेँ होइन, त्यो मेरो पीडा मलाई नै थाहा छ। र उनीहरूले बाँचुन्जेल मलाई कहिले पनि राम्रो पनि गरेन होइन, मलाई धेरै नै पीडा दिएछ। मेरो अंशबन्ड खोज्न जाँदाखेरि पनि मलाई मान्छे लगाउने, मलाई कुटपिट गर्नलाई गर्ने, मैले ज्यान सुरक्षा गरी पाऊँ भनेर मैले सिडिओ कार्यालयबाट हनुमान ढोकामा निवेदन दिएँ। त्यसपछिबाट एउटा पेपर बुढानीलकण्ठ चौकी गयो हनुमान ढोकाबाट, फलान फलान शङ्कर नगरकोटी र रमेश नगरकोटी भन्नेको नाम लिएर मैले उ गरेँ, मेरो ज्यान सुरक्षा गरी पाउने, नत्र मलाई जहाँ बसे पनि त्यहीँ गुन्डा पठाउने, यत्र यत्र हात पाखुरा भएको गुन्डाहरू पठाउने, विनोद भनेको को हो, यसलाई भेट्यो भने मारिदिन्छु भन्ने धम्काउने, यस्ता यस्ता गरेँ। मैले 10 वर्षसम्म लुकेर बसेँ, मेरो ज्यान सुरक्षा गरेँ, मैले एकदम आफ्नै ठाउँमा म गायब भएर बसेँ। यसरी बस्दा पनि उसले मान्छे लगाउने दुनियाँ दिवाना गरेर मलाई एउटा मान्छेले त सिडिओ कार्यालय जा, सिडिओ कार्यालयमा निवेदन लेख। त्यसपछिबाट हनुमान ढोका गयो निवेदन, हनुमान ढोका गएपछि अनि बुढानीलकण्ठ चौकी प्रहरी चौकीमा गइसकेपछि त्यो पेपर चाहिँ त्यहाँ लगेर बुझाएपछि त्यसपछि उसले मान्छेहरू उठाउने र मलाई गुन्डा लगाउनु चाहिँ छोडेको छ। मेरो ज्यान चाहिँ अहिले सुरक्षा छ, म अहिले राम्रोसँग खुल्ला हिँड्न पाएको छु, नत्र भने खुल्ला हिँड्ने पनि मेरो स्थिति थिएन त्यतिखेर।
कानुनी रूपमा हेर्दाखेरि अब बुवाको सम्पत्ति हजुरले पाउनुपर्ने हो, तर धेरै चलखेल भएको छ र जसरी हजुरको भिनाजुले भित्र धेरै खेलहरू खेलिरहनु भएको छ, धेरै राजनीतिकरण गरिरहनु भएको छ, खासमा चाहिँ हजुरको भिनाजु चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
हजुरले गाउँमा गएर बुझ्न सक्नुहुन्छ, ऊ एक नम्बरको चोर र फटा किर्ते काम गर्ने हो। उसले सबलाई मारेको छ, मलाई मात्रै होइन, एउटा त्यहाँ आइते भन्नेको परिवारलाई पनि उसले मारेर खोलामा लगेर सुकुम्बासी हालेर बस्ने यस्तो स्थितिमा लगेर राखिदिएको छ। उसले धेरैलाई मारेको छ। टोल बासिन्दासँग गएर बुझ्नुभयो भने एक एक सत्य तथ्य सबै तिनै निक्लिन्छ।
ओके, हजुरसँग जुन कागजहरू छ, जुन प्रमाणहरू छ, एकचोटि देखाइदिनुहोस् न।
यो शङ्कर नगरकोटीले लेखेको कागत हो। यसमा चाहिँ दुईवटा छोरी लुरमान नगरकोटीको, दुईवटा छोरी मानबहादुर नगरकोटीको भनिएको छ र मेरो बुवाको 1 रोपनी 11 आना मध्येमा मेरो बुवाको नाम चाहिँ यसमा खुलाइएको छैन। यो मलाई जहाँसम्म लाग्छ किर्ते नै हो। र अर्को मलाई अर्को नक्कली लाल पूर्जा दिएको छ 13 रोपनीको। यो पनि मैले मुद्दा लड्दाखेरि उसले मलाई किर्ते नै हो, मैले गरेको हो भन्ने प्रमाण त निकालेको छ, त्यही पनि उसलाई अदालतले सफाइ दिएको छ के छ मलाई यसमा यो कुरा थाहा भएन। यसमा 13 रोपनीको नक्कली लाल पूर्जा बनाएर 50,000 पैसा सहित लिएर उसले मलाई यसरी दिएको छ। र अर्को उसले मेरो बुवालाई चाहिँ 1-1 लाख रुपियाँमा चाहिँ काका र बुवालाई चाहिँ 1-1 लाख रुपियाँमा चाहिँ अंश बन्ड गरी लिइसक्यो भने 1 लाख रुपियाँ लिन सक्ने मेरो बुवाको स्थिति नै छैन। 1 लाख रुपियाँ लिने भए मेरो बुवा किन त्यसरी बस्नुहुन्थेन? मेरो बुवाले 1000को नोट त के चिन्नुहुन्न, 1 लाख रुपियाँ त कति हो कति हो, यो पनि थाहा भएन बुवालाई पनि, बुवा मर्नु भइसक्यो। र अर्को यहाँ मसँग 50,000 पैसा शङ्कर नगरकोटी लिएर मलाई नक्कली पूर्जा दिएको यसमा सबुत छ। र अर्को धनमाया मानन्धर भन्नेले चाहिँ तपाईँको पहिला नागरिकता मेरो ठुलबुवाको जेठी छोरी हो, उहाँले चाहिँ पहिला नागरिकता झिक्नु भयो। नागरिकता झिक्दा चाहिँ बुवाको नाम वीरबहादुर काजी श्रेष्ठ भनेर खुलाउनु भयो। र दोस्रो यो नागरिकता हराएपछि चाहिँ तपाईँको प्रतिलिपि उहाँले उतार्नु भयो। प्रतिलिपि उतार्दाखेरि चाहिँ उहाँको नाम चाहिँ बाबुको नाम थर काटेर र यसमा चाहिँ नागरिकता नम्बर नमिलिकन आएको छ। र अर्को मेरो ठुलबुवाको खास नागरिकतामा चाहिँ तपाईँको मानबहादुर पुतवार भनेर खुलेर आएको छ, तर मलाई जहाँसम्म लाग्छ यो नागरिकता नक्कली हो, यसमा हस्तछाप र यसमा सरकारी छाप पनि छैन। यो नागरिकता चाहिँ म ठोकान साथ भन्छु कि किर्ते हो। र अर्को चाहिँ मेरो ठुलबुवाको 4वटा छोरी मध्येमा 3टा छोरीको मात्रै नाता खुलाइयो, माइली छोरीको चाहिँ नाता खुलाएन। यसमा नाता खुलेर आउँदा चाहिँ तपाईँको श्रेष्ठ थर भएर खुलेर आएको छ। यो सत्य तथ्य के हो मैले केही बुझ्न सकिनँ। मसँग भएको प्रुफहरू यति नै हो।
सो हजुरले भर्खर मात्र प्रुफहरू देखाउनु भयो, त्यसमा पनि कुनै कुराहरू सत्य होला अथवा धेरै कुराहरू झुटो निस्केको छ होइन।
हजुर,
जसरी चाहिँ खासमा चाहिँ हजुर श्रेष्ठ हो अथवा पुतुवार हो?
मलाई जहाँसम्म लाग्छ मेरो बुवाको नागरिकता निक्लेर आएको अनुसार हामी पुतवार हो, किनभने मेरो बाजेदेखि नै पुतवार भनेर जनेर आइसकेपछि पुतवार नै हो भनी म मान्छु। मेरो बाजेदेखि नागरिकता मैले त्यही देखेँ होइन, बुवाको नागरिकताबाट मैले सब बताएको यो। अब बाजेको नागरिकता देखाएको छैन। बुवाको नागरिकता बुढा पुतवार भएर आएपछि बुढा पुतवारको बुवा के अरे बागल पुतवार भनेर आएको छ। मेरो नागरिकता पनि त्यो पुतवारबाटै बनेर आएको छ।
जस्तो कि अहिले परिवारहरू छ, हजुरसँग बोल्नुहुन्न अथवा धम्कीहरू दिनुहुन्छ, हजुरमाथि चाहिँ गुन्डाहरू लाउनुहुन्छ होइन, हजुरको वरिपरिको छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, यो विषयमा त पीडामा छस् होइन, आइज, अब तैँले गर्न सकेको कुराहरू बोल्नुपर्ने कुराहरू हामी बोलिदिन्छौँ, हामीलाई थाहा छैन भन्छ। र पहिला चाहिँ उसलाई सबैजनाले लडायो। जब यो मेयरको चिठी, यो चिठी गइसकेपछि चाहिँ टोल बासिन्दाले चाहिँ हामीलाई धेरै कुराहरूमा पछि चाहिँ हो भन्ने कुराहरू गर्यो, नत्र पहिला चाहिँ गरेन कि। तपाईँको मेयरको चिठी नै निकालेर हुन्छ,
हुन्छ, यो हामी एकछिनमा हेर्नेछौँ होइन। जसरी चाहिँ यो कागजहरू झुटो हो भन्नको लागि हजुरलाई छिमेकीले साथ दिनुहुन्छ
म एकदम दिनुहुन्छ, यसमा कुनै दुविधै छैन होइन। किनभने त्यहाँ धेरैलाई मारेको छ, धेरैलाई खाएको छ र हाम्रो शाखा सन्तान के हो र हामी कस्तो पीडित छौँ र हामीलाई कतिसम्म मारेको छ भन्ने कुरा त्यहाँ सब टोल बासिन्दाहरूलाई राम्रोसँग थाहा छ र वडा कार्यालयहरूलाई पनि राम्रोसँग थाहा छ यो फटा हो, यो चोर हो भन्ने कुरा।
भनेपछि यो सबमा चाहिँ हजुरको भिनाजुको हात रहेको छ।
हजुर,
उहाँले चाहिँ आफ्नो परिवारको मात्र नभएर बाहिरी व्यक्तिहरूको पनि जग्गा खानु
पनि हानि नोक्सानी गर्नुभएको छ। म प्रुफ देखाउन सक्छु, मान्छे भेटाउन सक्छु, जुन मान्छेको सम्पत्ति खाएर खोलामा लगेर सुकुम्बासी बनाएर राखेको म प्रुफ देखाउन सक्छु। प्रुफ भनेको त मान्छे भेटाउन सक्छु म, जुन उनीहरू पीडित छन् उनीहरूलाई पनि भेटाउन सक्छु।
भनेपछि उहाँले चाहिँ धेरैजनालाई ढाँटेर, धेरैजनालाई छलेर धेरैजनाको सम्पत्ति खाइरहनु भएको छ होइन।
हजुर हजुर,
यसरी झुटा कागजहरू बन्दा, झुटा नाताहरू कायम हुँदाखेरि हजुर प्रशासनसम्म पुग्नुभयो कि पुग्नु भएन?
म अहिलेसम्म कहीँ पनि पुगेको छैन। मलाई जहाँ पुगे पनि कसैले पनि मलाई उ गर्ने होइन, उहाँ जाएर त्यहाँ जा भनेर आले टाले गरेर टारिदिने हो होइन सबै कुरा। त्यही भएर मैले सिधै अब मैले यहीँबाटै गर्न खोजेको हो।
पछिल्लो समयमा हजुरलाई धेरै धम्कीहरू आए पनि भन्नुभएको छ हजुरले होइन।
हजुर हजुर,
के छ अहिलेको टाइममा चाहिँ कतिको धम्कीहरू आइरहनु भएको छ?
अहिले चाहिँ छैन, जुन मैले पेपर दिएपछि धम्कीहरू चाहिँ छैन छैन।
अहिले आएको छैन। अघि लगभग हामी अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ हजुरको माग के छ?
मेरो माग त यही नै हो, अब सबै कागजपत्र हेरेर छानबिन गरेर न्याय पाउनु पऱ्यो भन्ने माग छ मेरो चाहिँ।
जो हजुरको दिदी भिनाजुहरू हुनुहुन्छ जसले चाहिँ यो सब गरिरहनु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ विशेष गरी?
विशेष गरी उसैलाई झिकाएर होइन, उसैलाई सोधपुछ गरेर छानबिन गर्न चाहन्छु म चाहिँ।
ओके, हस्, thank you so much. हजुरले जुन न्याय खोज्दै हुनुहुन्छ त्यो न्याय चाहिँ छिटै पाउनुहोस् भन्न चाहन्छु र हजुरका जो झुटा कागजहरू बनेका छन्, जुन झुटा नाताहरू छन् त्यो साँचोमा कायम होस् भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।